लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ।
उपस्थित भइसकेका छौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य श्रद्धेय माननीय प्रतिभा गौतमज्यूलाई हार्दिक अनुरोध। यसै गरी आतिथ्यता ग्रहणका लागि अध्यक्षका प्रत्याशीज्यूहरू श्री उमेश कुइकेल, श्री नुच्छेमान डंगोल, श्री सुमन वैद्य, श्री रमेश सिंह डंगोल, श्री अन्जन पन्तज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि पूर्व वडा सदस्यज्यूहरूलाई अनुरोध। हार्दिक आभार प्रकट गर्दछु। एकपटक जोरदार ताली बजाइदिनु होला। यो हाम्रो उत्सव हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले यति महत्वपूर्ण भव्य कार्यक्रम, ऐतिहासिक कार्यक्रम सम्पन्न गर्दैछ। श्रद्धेय सुनिता डंगोलज्यूलाई अनुरोध गर्दछु मंगल धुन बजाइदिनु हुन पनि आदरणीय साथीहरूलाई, सांस्कृतिक टोलीलाई अनुरोध गर्दछु। आजको यस औपचारिक ऐतिहासिक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ऐतिहासिक भवन, त्यो पनि पवित्र पाशुपत क्षेत्रमा हामी उद्घाटनको सङ्घारमा उभिसकेका छौँ। आज काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूबाट समुद्घाटन हुँदैछ कार्यक्रमको। प्रकृतिले पनि हामीलाई साँच्चै नै साथ दिइराखेको छ। आदरणीय महानुभावहरू, अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। अब अर्को गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवनिर्मित ऐतिहासिक भवनको हार्दिक आभार प्रकट गर्दछु। पुष्पवृष्टी सहित नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा नवनिर्मित ऐतिहासिक भवन समुद्घाटन हुँदैछ। भोलिका दिनबाट यही नवनिर्मित भवनबाट यस वडाका आदरणीय वडावासीहरूले सेवा लिन सक्नुहुनेछ। बेलुन उडाइएको छ। यो साँच्चै नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाको मात्र नभएर यो त देशकै महत्त्वपूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य मुक्तिनाथको मन्दिर सेवा प्रमुख लगायत हाम्रा
गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु। हामी बोलेर भन्दा पनि कर्म धेरै गरौँ, शुभकामना दिनुभएको छ। म हार्दिक आभार प्रकट गर्छु। आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ।
सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु।
हामी बोलेर भन्दा पनि कर्म धेरै गरौँ।